पाल्पाको तानसेनबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। जिल्ला प्रशासन कार्यालय, त्यसै गरी पाल्पा दरबार सङ्ग्रहालयको ठ्याक्क अगाडिपट्टिको तेर्सो सडकमा यतिखेर म छु। आजभन्दा 3-4 वर्ष अगाडि यहाँनिरको जुन यहाँका पसलहरू चाहिँ अलिकति अव्यवस्थित भयो भन्ने हिसाबले चाहिँ तानसेन नगरपालिकाले हटाएको थियो र लामो समयसम्म यहाँनिर कुनै पनि संरचना बनेन। लगभग 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म चाहिँ यहाँ कुनै संरचना बनेको थिएन र अहिले चाहिँ ठ्याक्क यहाँनिर विभिन्न संरचनाहरू बन्दैछ। हामी देख्न सक्छौँ पछाडिपट्टि तपाईँहरूले यो सानो सानो टहराहरू ठ्याक्क बस्न मिल्ने खालको देख्नु भएको छ। यो चाहिँ के बन्दैछ भन्ने तपाईँहरूलाई कौतूहलता होला। मलाई पनि एकदमै कौतूहलता थियो र यहाँको स्थानीय व्यक्तिहरूसँग मैले यसको बारेमा बुझ्दैछु। र यहाँनिर चाहिँ के बन्दै रहेछ त भन्दाखेरि यो तानसेनको चाहिँ ब्युटिफिकेसन, यहाँनिर चाहिँ जुन साँझमा अनि दिउँसोमा धेरै टाढा टाढाबाट तानसेनमा चाहिँ धेरै पर्यटकहरू आउनुहुन्छ। उहाँहरू आउँदाखेरि चाहिँ यहाँको कला के त, संस्कृति के छ, यहाँनिर तानसेनमा अझ घुम्न लायक ठाउँहरू कहाँ छन् त, ती कुराहरूको चाहिँ यो भित्तामा चाहिँ पुरै राम्रोसँग चाहिँ पेन्ट गरेर अथवा कसरी हुन्छ त्यो चित्रहरूको चाहिँ यहाँनिर राख्ने र यहाँको पाल्पाको संस्कृति खानेकुराहरूलाई चाहिँ यहाँनिर स्टलहरू टाइपको बन्ने, त्यसै गरी ठ्याक्क साइडमा चाहिँ फुलहरू रोपेर एकदमै सुन्दर सौन्दर्यकरण गर्ने भन्ने चाहिँ यहाँको त्यो किसिमको प्रोजेक्टले चाहिँ यहाँनिर यस्तो खालको यो संरचनाहरू निर्माण हुँदैछ। भर्खरै मात्र यो ससाना ससाना घरहरू चाहिँ यो बनिसकेको भन्दा पनि अब यसलाई चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ र यहाँ बत्तीहरू, लाइटहरू पनि जडान हुने क्रम जारी छ। साइड साइडमा फुलको बगैँचा हुन्छ। आएको पर्यटकहरू चाहिँ यहाँनिर पाल्पा दरबार सङ्ग्रहालय घुम्यो भने, यता बतासेतिर रानीमहलतिर घुमेर आयो भने चाहिँ यहाँनिर चाहिँ एकछिन रोकिने, उनीहरूले चाहिँ मिठो खाजा खाने, के खाने अब त्यो चिज चाहिँ यहाँनिर चाहिँ बनाउने भन्ने चाहिँ उहाँहरूले चाहिँ एकछिन बस्ने अनि त्यसपछि यहाँको म्युजिकहरू, कलाहरू, संस्कृतिहरू हेर्ने केही कार्यक्रम गर्नु पऱ्यो भने पनि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ यहाँनिर बन्दै रहेछ। एकदमै राम्रो बनोस्, हेर्न लायक, अझै पाल्पालाई चिनाउने बनोस्